सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज पनि म जङ्गललाई आइसकेको छु। अनि जुन अस्ति भिडियो पनि एउटा बनाएको थिएँ, एक घारमा चाहिँ मौरी आएको थिएन। अनि आज चाहिँ म सोही ठाउँमा चाहिँ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यही ठाउँमा चाहिँ भनौँ न मौरी आएको छैन। अनि त्यही भएर आज म यसलाई के गर्छु भन्दाखेरि यसलाई चाहिँ म के गर्छु भने अब यसलाई खोलखाल गरेर यसलाई फेरि सरसफाइ गर्ने अनि यसो महहरू दल्ने भनेर चाहिँ म यहाँ त्यो गुड भएको ठाउँमा चाहिँ आइसकेको छु। अनि यहाँ छ यो चाहिँ भनौँ न मैले यो गोबर र माटो अब यसलाई यस्तो यो साइडमा यस्तोमा टाल्नु भनेर। अनि मसँग छ यहाँ एउटा यो मह, यो मह पनि यसलाई टक्कै दल्नु भनेर यहाँ ल्याएर आएको छु। अनि मसँग यो पानी हात धुनुपर्छ नि त, भरे यो युज गरिसकेपछि चाहिँ पानीले हात धुनु पर्यो भनेर यहाँ आइसकेको छु। अब भने म ढिला नगरी यसलाई खोलेर होइन सरसफाइ गर्नेवाला छु गाइस। र मैले चाहिँ यो ढुङ्गाहरूलाई टक्क यसरी निकालिदिउँ। होइन मौरी नआएपछि चाहिँ यस्तो खालको जुगाड त गर्नु पर्यो, अब मौरीले आकर्षण त गर्नु पर्यो नि त यो ढुँडमा। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ भनौँ न मजाले यहाँ खोलेर हेरिसकेको छु। अनि यहाँभित्र चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ केही छैन, त्यस्तै खासै नराम्रो चाहिँ छैन। अब यहाँभित्र चाहिँ म के गर्छु भन्दाखेरि यो मह दल्नेवाला छु। यसको वरिपरि छेउछेउमा प्रायः जस्तो धेरै चाहिँ माथि भित्तामै लाउनु पर्ने हुन्छ। र यहाँनिर छ है अब यो भनौँ न मह, यसलाई खोलिदिउँ। अनि यो चाहिँ यो पत्तामा अलिकति यसलाई फोहोर पनि नहुने गरी लगभग यतिले मलाई पुगी नै हाल्छ यो ढुँडको लागि। अब यसलाई बुझाइदिउँ यता। यति गरेपछि हामी यसलाई यस्तो भनौँ न यसरी यो भित्रभित्र सबै दल्नुपर्ने हुन्छ। फेरि ल्यायो यताबाट। अनि यो पर यो मुखको छेउमा पनि अलिअलि चाहिँ हाल्नुपर्छ है। अनि यहाँ चाहिँ किन दलेको भन्दा यो काठ फुटेको थियो, अनि यसमा चाहिँ मैले गोबर र माटो दलिदिएको थिएँ, त्यही भएर पनि यहाँ मैले थोरै दलिदिएको छु। अनि यता भित्रभित्र चाहिँ लगभग बसिसकेको छ। अनि अब भनौँ न यो यसको यो मुखमा पनि दल्नुपर्ने हुन्छ। मैले यहाँबाट फेरि लगाइजाउँ। यो मुखको आसपास यसरी ल यहाँ पनि भयो। अनि यहाँनिर चाहिँ मैले भनौँ न भित्र मह पनि दलेँ, अनि यसको जुन यो मुखमा पनि यसरी दलिसकेको छु। अनि अब चाहिँ मैले गर्नुपर्ने भनेको यो साइडमा चाहिँ गोबर र माटोले लिप्छु। यहाँ तयारी छ मसँग। यसलाई चाहिँ यसरी यो अब धुलो चाहिँ टाल्नै पर्ने हुन्छ, ताकि यहाँनिर के हो भन्दाखेरि मौरीलाई चिसो चाहिँ नहोस्। र अहिले भने मैले भनौँ न यहाँ एकदम तयारी अवस्थामै बनाइसकेको छु। अब यो भनौँ न मैले यसको मुखमा पनि मह पनि दलेँ, भित्र पनि दलेँ, अनि यो साइडमा खोलेर यसलाई भनौँ न अनि मजाले बनाएर पनि सरसफाइ गरेर यहाँ टालिसकेको छु। अब मैले गर्नुपर्ने काम भनेको चाहिँ यो टिनलाई यहाँ राख्नुपर्ने हो। अब त्यो पनि राखौँ। ल यो पनि टक्क भयो। र यहाँनिर चाहिँ मैले सम्पूर्ण कामहरू चाहिँ गरिसकेको छु। यी एकदम तयारी अवस्थामा। अब हेरौँ 4-5 दिन पछाडि फेरि एकपल्ट यसो हेर्नु आउनुपर्छ अनि के कस्तो हुन्छ रिजल्ट है थाहा भइहाल्छ। अब मौरी आइगयो भने आइगयो, आएन भने फेरि सफा गर्नुपर्छ। र अब यहाँबाट फेरि म उतातिर जान्छु, सेम यही जस्तो गर्नुपर्ने छ परतिर पनि। अब म त्यतै जान्छु होला। अनि सबै सामान चाहिँ झोलामा हालिसकेको छु। अब यहाँबाट चाहिँ म उतै जान्छु अनि उतै भेटौँ। अनि म चाहिँ यहाँ भनौँ न एउटा अस्ति पनि भनेको थिएँ, एउटा सिम्बलको रूपमा एउटा राखेको थिएँ मैले, त्यो गुड चाहिँ एक्सचेन्ज गरेको थिएँ। अनि यहाँ चाहिँ फेरि ठ्याक्कै अहिले आइपुगेको हेर्नु न, यहाँ चाहिँ के छ भने मौरीले चाहिँ पुरा घार चाहिँ हेरिराखेको छ, अहिले भित्र पसिगएको छ। अनि यो चाहिँ जुन त्यो मुडे घार एउटा भिडियोमा पनि देखाएको थिएँ मैले, उता यता साटी हिँडेको, यहाँ देख्न सक्नुहुन्छ है, यसरी घार चाहिँ पुरै हेरिराखेको छ यसले। यहाँ दुईवटा जस्तो आएको रहेछ, यो एउटा यसरी बाहिर, एउटा चाहिँ उतै छ है भित्र। हो यहाँबाट आइराखेको छ है छेउमा, यहाँ यसरी हेरिराखेको छ यसले चढ्दै गरे जस्तै। र अहिले भने यहाँको जुन अहिले घार हेर्ने दुईवटा मौरी चाहिँ गइसकेको छ। अब हेरौँ उनीहरूले ठिक लाग्यो भने अब कुनै न कुनै दिन आउँछ, आज नभए नि भोलि आउँछ होला। अझै मैले यस्तै भनौँ न घारहरूलाई चाहिँ होइन सरसफाइ गर्ने उता यता गर्ने चाहिँ अझै छ। अब फेरि म अर्कोतर्फ जान्छु, त्यहाँनिर जस्तै भिडियोमा नि मौरीले पुरा घार चाहिँ हेरिरहेको थोरै भिडियो पनि देखाएको थिएँ। अब म त्यो ठाउँमा जानेवाला छु, त्यहाँ पनि गएर सेम अब भित्र के कस्तो छ तिनीहरू, त्यो चाहिँ नयाँ भनौँ न काठको भएर चाहिँ अलिकति यहाँ चाहिँ पुरै महहरू दल्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले खासै केही गरिनँ, यो यत्तिकै छोडिदिएँ। अब म अर्कोतर्फ नै जान्छु। ल है साथीहरू, म चाहिँ यो अर्को ठाउँमा पनि आइसकेको थिएँ। अनि यहाँ चाहिँ के भयो भने जुन यसमा चाहिँ घार हेरिराखेको थियो, अनि मैले त्यही दिन चाहिँ माथि जङ्गलबाट अर्को ठाउँबाट अर्को यो घार ट्याक्कै यहाँ राखी छोडेको थिएँ। अब यसमा मन नपरे नि यसमा आओस् भनेर, तर ठ्याक्कै अहिले भर्खर भर्खरै यहाँ चाहिँ मौरी यसरी आइसकेको रहेछ। यो त बहुत गजब भयो नि त। मेरो मेन टार्गेट भनेको यसलाई बनाउनु पर्ने थियो। अनि यसलाई चाहिँ त्यो अघिल्लो भिडियोमा नि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ, अनि घरमा पनि ल्याएको थिएँ। त्यही ठाउँमा चाहिँ यो राख्नु पर्यो भनेर चाहिँ मैले सोचेको थिएँ, तर यसैमा मौरी आइदियो क्या यस्तो मजाले। अब यसलाई पनि बनाएर फेरि म यसलाई अर्को ठाउँमा राख्छु, जुन यो घार राख्नु खोजिरहेको थिएँ त्यसमा चाहिँ यो यसलाई मर्मत गरेर, यो चाहिँ किनभने नयाँ काठ हो कि त्यही भएर अलिकति रुचाएको छैन जस्तो लाग्यो। यस्तो दामी गरी पो भर्खरै मौरी छिरेछ यार, म आउनुभन्दा अलिकति अगाडि। र जुन यो कालो चाहिँ के भन्नुहुन्छ होला भने यो चाहिँ मैले भनौँ न पुरानो महलाई यसरी आगोले पोलेर यसको मैन चाहिँ मैले यसरी गरिरहेको थिएँ। यो घार चाहिँ मैले मासतिर पनि राखेको थिएँ। अनि भनौँ न त्यही दिन चाहिँ यसमा चाहिँ भनौँ न यो घारमा चाहिँ मौरीले हेरिराख्ने भएकोले अब त्यसमा नआए यसमा आए आउँछ, नआए मैले यसलाई फेरि अर्को ठाउँमा नै राख्छु भनेर चाहिँ खासमा मैले यहाँ राखी छोडेको थिएँ। तर यसरी दामी गरी चाहिँ मौरी आइसकेको रहेछ। यस यो अति खुसीकै कुरा हो।
र यसलाई चाहिँ अब यत्तिकै छोड्छु। अब यो घारलाई मर्मत गर्छु म, यसलाई चाहिँ तलै लगेर गर्छु, किनभने अब यसकै छेउमा चाहिँ महहरू प्रयोग गर्नु हुँदैन, किनभने सबै आउँछ नि त। त्यही भएर अब यसलाई मात्रै उठाएर म तलै लगेर बनाउनेवाला छु। आज पनि एकदम लक्की डे है। आज चाहिँ भनौँ न अस्ति अब मौरी नआएर चाहिँ त्यो नआएको घारलाई चाहिँ सरसफाइ गर्ने, म दल्ने उता यता भनेर चाहिँ जङ्गल आएको र गर्दै पनि आएँ। र गर्दै आउँदाखेरि चाहिँ यसरी मौरी पनि आइसकेको भेटियो। ल ल अब यसलाई पनि घरतिर लगेको भिडियो म घरमा राखेको भिडियो चाहिँ बनाइ नै हाल्नेछु। र अहिले चाहिँ म यसलाई नै टक्क तल लगेर राख्छु। यहाँनिर चाहिँ मैले त्यत्तिकै के यसो एक दुईवटा ढुङ्गा राखेर मात्रै छोडिराखेको थिएँ। अनि खास बनाएको चाहिँ यो हो यो। अनि अहिले चाहिँ यहाँबाट चाहिँ यता राम्रो ठाउँमा सारिसकेको छु। यहाँ चाहिँ अति धराप ठाउँ हो क्या यो नि, यो यस्तो त्यत्तिकै अलिअलि अडाइराखेको ठाउँ मात्रै थियो त्यत्तिकै। यसलाई चाहिँ अब नजिक हुन्छ भनेर अर्को ठाउँमा लानलाई नजिक हुन्छ भनेर चाहिँ मैले यहाँ राखिरहेको थिएँ, तर यसैमा मौरी आयो। मैले चाहिँ यता सिफ्ट गरिसकेको छु। अनि अब यो अर्को यसलाई चाहिँ म फेरि तलतिर निकै तल एउटा त्यो अप्ठ्यारो ठाउँमा लगेर यसलाई भनौँ न मर्मत गर्ने, सरसफाइ गर्ने अनि राख्नुपर्ने हुन्छ। र अब भने म चाहिँ तलतिर लाग्छु। अहिले भने मैले भनौँ न पासो थाप्नु पर्ने ठाउँमा चाहिँ म आइसकेको छु। यो चिउरी अनि यो ठ्याक्कै यसको पल्लोपट्टि राख्छु। अनि अब यसलाई भनौँ न सरसफाइ गर्ने, म दल्ने काम चाहिँ म यहीँ गर्छु। अनि यहाँ छ यो भाइले थापेको, यसमा चाहिँ आएको छैन रहेछ। अब यसलाई पनि भाइले चाहिँ यसो सरसफाइ म गर्दिनँ, म दल्दिनँ भनेको छ। अब यो काम पनि म गर्छु। अब यसलाई पनि टक्कै भनौँ न सरसफाइ गरेर मजाले बनाएर म यसलाई पनि राख्नेवाला छु। अनि आज चाहिँ कस्तो क्या, एक घरमा अस्ति त्यो मौरी आएको थिएन र त्यसलाई सिमेन्ट सफा गर्नु भनेर त्यो ठाउँमा आएको। अनि टक्कै फेरि अर्को ठाउँमा गएँ, त्यहाँनिर चाहिँ पुरा मौरीले घार हेरिरहेको। अनि फेरि अर्को ठाउँमा आएँ, त्यहाँ चाहिँ पुरै मौरी आइसकेको पुरै। अलिकति म आउनुभन्दा चाहिँ थोरै छिटो, अलिक छिटो चाहिँ आएको रहेछ त्यहाँ। म चाहिँ थोरै लेट गरेछु, नत्र भिडियो पनि यसो देख्नु सक्नुहुन्थ्यो। र पनि केही छैन, अब यसलाई बनाएर चाहिँ म राख्नेवाला छु। र अहिले भने मैले यसलाई पनि टक्कै खोलिसकेको छु। अनि यो चाहिँ अस्ति मैले थोरै मैन बिलाएको थिएँ। यस्तो हुन्छ, यो नयाँ काठमा चाहिँ मौरी छिटो आउने चान्स चाहिँ एकदम कम हुन्छ। त्यही भएर जति अलिक पुरानो हुँदै गयो उति राम्रो हुन्छ। नयाँमा चाहिँ किन हुन्छ भने अब यस्तो यो के भने नि यो काठहरूको गन्ध त्यत्तिकै हुन्छ क्या, अनि त्यही भएर नि मौरी चाहिँ अलिक आउनु रुचाउँदैन। र नि केही छैन, अब यसलाई यो भनौँ न मह दले पछाडि मह चाहिँ दलिराख्नुपर्छ, किनभने यो काठमा काठको गन्ध भन्दा नि महको गन्ध चाहिँ भयो भने एकदम छिट्टो मौरी आउने भएकोले यसलाई चाहिँ भनौँ न अब म मह दल्नेवाला छु। र यहाँनिर चाहिँ मह पनि तयारी अवस्थामा, अब यसलाई हातमा यस्तो गरेर यसलाई टक्क यहाँ यसरी दल्छु है। यहाँ फेरि यसलाई चाहिँ अलिक मजाले दल्नुपर्ने हुन्छ, किनभने यो काठ नयाँ पर्यो क्या, त्यही भएर। ल यहाँ चाहिँ मैले यस्तो गजब तरिकाले चाहिँ लगाइसकेको छु। अनि यसको यो यता यो भनौँ न मुखको छेउछेउमा नि दलिदिउँ, अनि यता यता पनि दलिदिनुपर्छ है, किनभने नयाँ काठ हो नि त। यहाँनिर चाहिँ मैले सबै भित्र यसरी यसको मुखमा नि यसरी मह दलेँ अनि यी सबै टालटुल गरेँ। अब यो गोबर माटो मात्रै छ, यसलाई यो दुलो लिप्नलाई यो पनि यसरी लिपिदिने हो। अझ अलिकति एक्लै भएर चाहिँ थोरै अप्ठ्यारो भएको अवस्था, यसरी टक्क। ल अहिले चाहिँ सबै मैले जति गर्नुपर्ने कामहरू चाहिँ डुडको सरसफाइ गरियो, अनि यसो मह दलियो, अनि बाहिरदेखि लिपेँ, अनि त्यो सकेर सबै सिद्ध्याएर चाहिँ यहाँनिर चाहिँ यसरी राखिसकेको छु। अनि यो चाहिँ पहिलाकै ठाउँ, यो अस्ति पनि भनेको थिएँ मौरीले यस्तो ठाउँ रुचाउँछ, यी यस्तो खालको भनौँ न यो ठुल्ठुलो यस्तो दुलो है, यी यस्तो ओडार यस्तो भएको ठाउँमा चाहिँ मौरी आउँछ भनेको थिएँ। अनि ठ्याक्कै मौरी पनि आइसकेको थियो। अनि अहिले भनेको चाहिँ यो टक्क रेडी अवस्थामा, अनि यतादेखि लिएर आउनुपर्छ यस्तो यो भनौँ न यो जराको भरमा परदेखि। अनि यहाँ चाहिँ राखिसकेको छु। अनि यहाँ चाहिँ के भएको छ भनेर एउटा अचम्मै लाग्यो क्या, यो मौरी घार खोज्नु आउने मौरी चाहिँ टक्कै यो माकुराको जालोमा यसरी फसिराखेको छ, यहाँनिर छ है। यसरी यो घार हेर्ने मौरीहरू चाहिँ यसरी यो जालोमा यसरी टक्क फसिएको छ अनि यो मरिराखेको छ। अनि घरतिर पनि हामीले के गर्नुपर्छ भने यस्तो जालोहरू छ भने चाहिँ टक्कै हटाइहाल्नुपर्छ। अनि यो त हेरौँ त, यी यस्तो बिचरा मरिराखेको छ यार। अब यसलाई सबै यो सफा गर्नुपर्छ हामीले। र अब भनौँ न घार पनि एकदम रेडी भयो। अनि आज पनि मेरो एकदम लक्की नै छ भन्नुपर्छ है। अब मौरी पनि एक घारमा आइसक्यो, अनि एउटामा चाहिँ पुरा हेर्दै थियो बा आइसक्यो कि यतिखेर, त्यहाँ पनि केही भन्न सकिँदैन। अनि अब यो पनि यहाँ तयारी भइसक्यो। अनि अब त्यो भाइको यहाँ पल्लोपट्टि छ, त्यसलाई पनि सरसफाइ गरेर महहरू दलेर राखी छोड्छु होला। अनि आजको मेरो भ्लग पनि लगभग यति नै होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। अनि के कस्तो लाग्यो मन पऱ्यो लाइक अनि कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजलाई यति नै। हस् त, गुड बाई।